सम्पूर्णमा धेरै धेरै नमस्कार। हामी अलिकति 3-4 दिनको यो कसैलाई बिरामी, अलिकति व्यस्तताको कारण हामी यो विशेष अभियानमा अलिकति जोडिन सकिरहेका थिएनौँ, तर यो ढुङ्गा पट्याउने कार्यक्रममा उपस्थित नहुँदा पनि हामी त्यो जहाँ निर्माण स्थल छ त्यसमा चाहिँ हामी लागिरहेका थियौँ। आदरणीय ज्ञानोदय टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनी, तपाईँहरूले हामीले यो महान कार्यमा जोडिन लाग्दा आज हामी यो ढुङ्गा उठाउने क्रममा छौँ। यो बर्मेली भन्ने ठाउँ, यो 3 नम्बर चोकभन्दा अलि माथिपट्टि आज चाहिँ यहाँ हाम्रो ज्ञानोदय टोलका युवाहरू खटिनु भएको छ। यो दिपु बगालेले हामीलाई यो ट्र्याक्टर सौजन्य गर्नुभएको छ भने यहाँ सम्पूर्ण साथीहरू चाहिँ लागिरहनु भएको छ। तपाईँहरूले पनि तन मन धनबाट जोडिन सक्नुहुनेछ। यो मन्दिर व्यवस्थापनका लागि हामीले यो ढुङ्गाहरू, इट्टाहरू बट्याउँदै हिँड्ने क्रममा छौँ। तपाईँहरूले पनि कतै यस्तो ढुङ्गा, गिटी, बालुवाहरू छन् भने ज्ञानोदय टोल विकास संस्थाको अध्यक्ष प्रकाश नेउपाने 9857042746मा सम्पर्क गरिदिनु होला र हामीलाई यो ढुङ्गा दिएर साथ दिनुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। र हाम्रो यो ज्ञानोदय टोलका युवाहरू निकै सक्रिय रूपमा लाग्नुभएको छ। यहाँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षको हैसियतले। र सम्पूर्ण साथीहरूलाई पनि यो आज जेठ 12 गते जुन यो जोस जाँगरका साथ लाग्नुभएको छ, म ज्ञानोदय टोल विकास संस्थाको अध्यक्षको हैसियतको तर्फबाट, म प्रकाश नेउपानेको तर्फबाट ज्ञानोदय टोलवासीलाई हार्दिक आभार अनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद। यहाँ सम्पूर्ण साथीहरू चाहिँ निकै लाग्नु भएको छ। भाइहरू चाहिँ निकै उत्साहजनक लाग्नु भएको छ। साथ सहयोगबाट नै, हामी सम्पूर्णको साथ सहयोगबाट नै यो सम्पन्न हुनेछ भन्न चाहन्छु। र सम्पूर्णलाई फेरि पनि यो सहयोग चाहिँ गरिदिनुहुनेछ भन्ने मलाई आशा लागेको छ। हामी निरन्तर रूपमा यिनै ढुङ्गाबाट हामीले मन्दिर निर्माण गरेका छौँ, जहाँ हामीले पार्क निर्माण गर्दैछौँ, जहाँ हामीले क्रियापत्री भवनसम्म जग्गा पुग्यो भने बनाउने एउटा अभियानमा छौँ। तसर्थ
ल हामी श्रम अभियानमा छौँ। श्रम।
फेरि पनि तपाईँहरू जोडिनु होला भन्दै र यस्ता ढुङ्गाहरू छन् भने तुरन्त सम्पर्क गर्नका लागि अनुरोध गर्दै आज चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्कार, राधे राधे।